दिवसको अवसरमा आयोजित सहकारी अध्यादेश सम्बन्धी अभिमुखीकरण तथा असल ऋणी सम्मान एवं समापन गर्न गइरहेका छौँ। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले त्यहाँ लेखेका छौँ, सहकारी अध्यादेश सम्बन्धी भन्नाले अध्यादेशमा के के उल्लेख भएका छन्। अब हामीले बचत तथा ऋण सहकारी संस्था चलाउनलाई त्यो अध्यादेशले के के अप्ठ्यारा कुराहरू छन्, के के सप्ठ्यारो कुराहरू छन् र हामीले गर्नुपर्ने कुराहरू, कामहरू र नगर्नुपर्ने कामहरू के के छन्, त्यो मात्र होइन, त्यो भित्र ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्रका कुराहरू र हाम्रो सहकारीको वासलातमा के के उल्लेख छन्, त्यो वासलातमा भएका इन्डिकेटरहरू हामी कुन कुराहरू सबल छन्, कुन कुराहरू दुर्बल छन् भन्ने कुराहरू हामीलाई सिकाउनको निमित्त सहकारी अभियन्ता हाम्रा अग्रज दाजु।
नराम्रो गर्ने नगर्ने ब्यालेन्स होइन, त्यसलाई मिलाउनको लागि यो दुईटै हात बराबर जोड्नुपर्छ अरे। भनेपछि मैले पुनः एकपटक यहाँहरू सबैलाई नमस्कार गरेँ। ल, नमस्कार है। त्यो दिमागमा पनि एउटा पोइन्ट छ अरे, जुन पोइन्टमा गएपछि चाहिँ नबिर्सिने, अनि अर्को पोइन्टमा गएपछि बिर्सिँदै जान्छ अरे, यो यस्तै हो भन्ने कुरा हुँदै जान्छ अरे। र त्यही विषयमा एउटा उदाहरण पनि दिएँ, यहाँ पनि सायद यो काम लाग्छ होला। यहाँहरूलाई सबैलाई यो एक 10-11 वर्षको एउटा कुरा सोध्न थाल्यो भने तपाईँहरूले सबैले भन्न सक्नुहुन्छ अरे। एक चिज सोधौँ, जस्तै 2072 साल वैशाख 12 गते 12 बजे कहाँ हुनुहुन्छ भन्न सक्नुहुन्छ? ए, सबैले 1 घन्टासम्म भन्नुहुन्छ हो? हो नि, भन्न सक्नुहुन्छ है? 1 घन्टासम्म भन्न सक्नुहुन्छ। तपाईँ आज होइन भनेर त्यहाँ संशोधन गर्नु। त्यसपछि फेरि 2055 साल 12 महिना 19 गते आएर आएको ऐन संशोधन गरिदियो। प्रायः जसो साधारण सभामा यसरी मञ्चमा हरिभराउ अतिथिहरू हुन्छ। यतिसम्म त ठिक छ, हामीले पनि गर्दै आएको, होइन? अर्को विषय यहाँ हेर्नुहोस् त, यो कुन्ती मोक्तान र अब यहाँ बेठी भएको कुरा आउँछ। नाचगान, यो किरण केसी, जसलाई राता मकै भन्छौँ, त्यो राता मकैलाई त्यो साधारण सभामा नाचगान गराएर जुन त्यो राता मकैलाई बजाएको ताली त्यहाँको चाहिँ सबै पास गरिदिएको छ। साधारण सभा पास चाहिँ राता मकै आएर पाउने गरी रकम दर्ता गरेको छ। त्यो फिर्ता दिने बेला त्यसले प्राथमिकता दिन्छु भनेको छ। चक्रे राहत कोष खडा गरिदिएको छ। नेपाल सरकारबाट प्राप्त रकम 25 करोड हाल्ने भनेर अहिलेको रास्वपा सरकारको मन्त्रीमण्डलले घोषणा गरेको छ। त्यो 100 दिनमा त्यो वाचापत्रमा लेखेको रहेछ। यो कुरा हाम्रो पनि आवाज हो। अनि सरकारले ऋण लिन नपाउने भन्ने ठाउँमा पहिलेको जसो 49% गर्दा राम्रो हुन्छ भनेर हामीले भनिरहेका छौँ। त्यो अब हुन्छ हुँदैन थाहा छैन, तर अहिलेलाई लिन नपाउने।